उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लामो समयको प्रयासपछि जेठ 6 गते आइतबार बेलुका प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका थिए। लामिछानेले विशेष गरी कांग्रेस महामन्त्री गगन थापा लक्षित सम्बोधन गर्दै उनी सोभियु सभापति, कृषि समितिको सभापति र स्वास्थ्य मन्त्री हुँदा मिडियामा आएका समाचार उल्लेख गर्दै छानबिन समिति बनाउने कि नबनाउने भनी प्रश्न गरे। उनले आफ्नो सम्बोधनमा थापाले 2055 सालमा गगन थापा त्रिचन्द्र क्याम्पसको सोभियु सभापति हुँदा 30 लाख रुपैयाँ बेरुजु भएको महालेखा प्रतिवेदनमा उल्लेख रहेको, त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउने भनेर पैसा लिएको तर नबनाएको, नुवाकोटमा बाख्रा पाल्ने भनेर थापाले 15 करोड अनुदान लिएको सहितका समाचार प्रकाशित भएको उल्लेख गरे। त्यसमाथि पनि छानबिन गर्ने हो भन्दै उनले प्रश्न गरेका थिए। यति मात्र होइन, रवि लामिछानेले थापा स्वास्थ्य मन्त्री हुँदा करोडौं रुपैयाँ घुस खाएको समाचार प्रकाशित भएको पनि लामिछानेले बताएका थिए। साथै लामिछानेले धनराज गुरुङको रातो पासपोर्ट काण्डदेखि आर्जु राणा, टेकबहादुर गुरुङ र चित्रबहादुर केसीसम्मका सार्वजनिक समाचार उल्लेख गर्दै छानबिन समिति बनाउने कि नबनाउने भनी प्रश्न गरे। उनले व्हाइट बडी भ्रष्टाचार, कैलालीको टिकापुर नगर विकास समितिको जग्गा व्यक्तिका नाममा गर्ने प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिरदेखि बाँसबारीको जग्गा प्रकरणका सबै प्रकरण अघि सारे। तर उनले बहुचर्चित केही विषय भने नदेखेको जस्तै गरे। हालै सार्वजनिक भएको गिरीबन्धु टी स्टेटको अरबौंको जग्गा प्रकरणको नामसम्म उच्चारण गरेनन्, जहाँ सर्वोच्च अदालतले नै उक्त निर्णयलाई गलत भनेको छ। त्यसैगरी एनसेल काण्ड, कम्बोडियामा केपी ओलीले गरेको भनिएको लगानी काण्ड, ओम्नी काण्ड, 70 करोड घुस सम्बन्धी अडियो प्रकरण, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद घोटाला काण्ड, संवैधानिक अङ्गमा गैरकानुनी तरिकाले नियुक्त गरिएको 52 पदाधिकारी प्रकरण, पोखरा विमानस्थल प्रकरण, भैरवाहा विमानस्थल प्रकरण, पानी ट्याङ्की प्रकरण, आइफा अवार्ड, बुढी गण्डकी जलविद्युत परियोजना, universal peace foundation, holy wine प्रकरण, माओवादी लडाकु प्रकरण लगायतका प्रकरण भने उनले उच्चारण समेत गरेनन्। यसरी सत्ता गठबन्धनमा सहभागी दल विषयमा उनी मौन बसेका छन्। यसैबीच शुक्रबार कांग्रेस महामन्त्री एमाले अध्यक्ष ओलीले कांग्रेसमाथि गिरीबन्धु चिया बगान बेचेर कमिसन खाएको आरोप लगाएको भन्दै त्यसमा पनि छानबिन समिति गठन हुनुपर्ने शर्माले बताएका छन्।
अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउनु, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को कोमाथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन।
अहिले पछिल्लो समय तातेको विषय हो गिरीबन्धु टी स्टेट प्रकरण, जसमा नेकपा एमालेका अध्यक्ष ओली मुसिएका छन्। व्यापारी दीपक मल्होत्राको प्रपञ्चमा तत्कालीन केपी शर्मा ओली सरकारले साथ दिँदा झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको 280 बिघा बहुमूल्य जग्गा व्यक्ति र संस्थाको नाममा पुगेको खुलासा भएको छ। झापाको व्यापारिक केन्द्र बिर्तामोडमा रहेको गिरिबन्धुको जग्गा हत्याउन मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अरबौं सङ्कलन गरेको खुलासा भएको छ। तर सर्वोच्च अदालतले गिरिबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी ओली सरकारका पालामा बनाइएको ऐन, नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि मल्होत्रा र उनको समूहले बनाएको मास्टर प्लान असफल भएको छ। यति मात्र होइन, मल्होत्रामाथि समेत अनुसन्धान हुनुपर्ने, तर शक्ति र पहुँच र पैसाको अगाडि सरकार निरीह बन्न सक्ने कतिपय विश्लेषण गर्छन्।
क्रोनी क्यापिटलिजममा कस्तो हुन्छ भने हरेक कुरा व्यापारसँग जोडिएको हुन्छ र राजनीति पनि व्यापारसँग अछुतो रहन सक्दैन। भनेपछि व्यापारसँग राजनीतिको सिधा एउटा पाइपलाइनको सम्बन्ध हुन्छ। भनेपछि राजनीतिक गिरोहहरूले लिएको फाइदा, लिएको चाहिँ अवसरहरूलाई चाहिँ व्यापारी लाइन जुन हुन्छ त्यो पाइपबाट व्यापारीसम्म चाहिँ पुग्दो रहेछ र त्यो व्यापारीले के गर्छ भने त्यो इलिगललाई लिगल रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ के भन्छन् व्यापारिक रूपमा त्यसलाई सिद्ध गरेर व्हाइट गर्ने चाहिँ एउटा चाहिँ मेकानिजम भन्छ नि, त्यो डेभलप चाहिँ व्यापारीबाट भएको हुन्छ। त्यो भएर हरेक प्रकरणमा चाहिँ व्यापारीलाई मुछ्नु के छ भने राजनीतिक जति पनि व्यक्ति गिरोहहरू छन् त्यसको चाहिँ के छ भने परिवारभित्रको के छ भने व्यापार गर्ने गिरोहहरू पनि छन्, उनीहरूले चाहिँ कालोलाई सेतो बनाएर फेरि चाहिँ उहाँहरू सत्ताको लागि त्यो पैसालाई उपयोग गर्ने एउटा बाटो बनाएको हुन्छ। त्यो भएर त्योभन्दा अछुतो व्यापार रहन सक्दैन।
जग्गा हत्याउने मास्टर प्लान अनुसार नै गिरिबन्धुको जग्गामा प्लटिङ थालिएको थियो। यस प्रकरणमा मल्होत्रासँग पार्टनरसिप गरेका इलामका पूर्व ब्रिटिस आर्मी बलबहादुर राई तथा उनीहरू निकट तारा सापकोटा समेतले गिरिबन्धुको जग्गा किनबेच हुने भन्दै कैयौं व्यक्तिबाट बैना स्वरूप अरबौं लिएका थिए। गिरिबन्धुका सञ्चालकसँग मिलेमत्तोमा जग्गा किनबेचको कानुनी वातावरण मिलाउने लामो समयदेखि प्रपञ्च रच्दै आएका भूमाफियाहरूमा दीपक मल्होत्राको नाम मुछिएको छ। मल्होत्रा लगायतको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गराउन सफल भएका थिए। यति मात्र कहाँ हो र, सरकारको स्वामित्वमा आउनुपर्ने खरबौंको जग्गा हत्याउन भूमाफियाले अरबौं खर्च गरेको र त्यसको ठूलो हिस्सा राजनैतिक नेतृत्वसम्म पुगेको सम्म आरोप छ, जसमा ओलीको प्रत्यक्ष संलग्नता रहेको आरोप लाग्दै आएको छ।
गिरिबन्धु टी स्टेटको कुरा छ। नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ। ती शर्तहरू पुरा भएर यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो कित्ताको भनिएको पनि छैन।
2078 वैशाख 13 गते निर्णय गर्नु अघि पनि ओली नेतृत्वकै सरकारले 2076 सालमा समेत भूमि सम्बन्धी ऐन 2021मा आठौं संशोधन गरी हदबन्दी भन्दा बढीको जग्गा बिक्री, सट्टापट्टा र स्थानान्तरण गर्ने व्यवस्था गरेको थियो। तर अहिले सत्तापक्ष यस विषयमा मौन बसेको छ।